क्लास 12 को हामी एन्टिडेरिभेटिभमा फर्स्ट च्याप्टरको हाम्रो के हो, एक्सर्साइज 14.1 मा हामी एक्सर्साइज नम्बर 1 को के गरेको थियो, इन्टिग्रेसन डिएक्स अनि हाम्रो के थियो, एक्स स्क्वायर प्लस ए स्क्वायरको हामी गरिसक्यौँ। त्यसै गरी अर्को हाम्रो इन्टिग्रेसन के थियो, ए स्क्वायर माइनस एक्स स्क्वायरको पनि गरिसक्यौँ। अनि अर्को यस्तो फर्म थियो डिएक्स अनि एक्स स्क्वायर माइनस ए स्क्वायरको हामी गरिसकेर अर्को स्टेपमा हाम्रो के हो, यो इन्टिग्रेसन सबै के थियो, रुटमा थियो। अब रुटमा हाम्रो के हो, इन्टिग्रेसन डिएक्स अनि root under a square minus x स्क्वायरको integration गर्दा हाम्रो के आउँछ, sine inverse x by a plus c आयो। त्यसै गरी हाम्रो integration dx root under a square plus x स्क्वायरको integration के हुन्छ, लग अनि x plus root under x square plus a square plus c भयो। त्यसै गरी हाम्रो के हुन्छ, इन्टिग्रेसन डिएक्स अनि root under x square minus a square छ भने यसको इन्टिग्रेसन के हुन्छ, log bracket x plus root under x square minus a square plus c हुन्छ भने हामीले यही फर्मेटमा लगेर हामी सबै इन्टिग्रेसन गर्छौँ भने एउटा क्वेसन हाम्रो सिम्पल क्वेसन के रहेछ भने 1 नम्बरको 2 को 1 मा के भयो, integration root under x square minus a square छ भने त्यस्तो फर्म बनाउनको लागि हामी के गर्छौँ, इन्टिग्रेसन डिएक्स अनि रुट अन्डर के भयो, एक्स स्क्वायर अनि यो 16 भनेको के हो, 4 को स्क्वायर भनेको। अब हेर त यो फर्मेट कहाँ गयो, हाम्रो यो फर्मेटसँग गयो भनेको त्यो फर्मेटमा x square minus a square छ। यहाँ पनि के हो, x square minus ax square, ax स्क्वायरको भनेको ए अहिले कति हो, 4 हो भने अब हेर त्यो जस्ट फर्मुलामा लाग्दा हाम्रो के हुन्छ, लग अनि एक्स अहिले के हो, एक्सै छ अनि root under x square minus ax square भनेको माइनस 4 को स्क्वायर अनि ब्राकेट प्लस सी छ। यसैलाई हामी एरेन्ज गरिदियौँ भने के होला, log x plus root under x square minus 16 plus हाम्रो के हुन्छ, सी हुन्छ भनेको यो एन्सर हाम्रो यो एन्सर भयो भने त्यसै गरी हाम्रो अर्को क्वेसन नम्बर हाम्रो के हो, यो 2 को के हो, इन्टिग्रेसन डिएक्स अनि root under 4 x square plus 9 हो। अब यता हेर यो हाम्रो के हुन्छ, डिएक्स अनि यसलाई रुटलाई हामी के गर्न सकिन्छ, 2 एक्सको होल स्क्वायर अनि प्लस 3 को स्क्वायर। अब यहाँ हेर्दा हाम्रो के हुन्छ, एक्स यो पुरै सपोज एक्स अनि यो ए स्क्वायर, यो भनेको ए स्क्वायर भनेको x square plus a स्क्वायरवाला हाम्रो कुन फर्म आयो, यो फर्म आइदियो भने यो भनेको a x square plus a square छ भने हाम्रो यहाँ कोएफिसिएन्ट हो अनि कोएफिसिएन्ट जति छ त्यतिले हामीले के गरिदिने, डिभाइड गरिदिने। यो के भयो, 1/2 भयो। अनि यसको फर्मुला के हो, लग हो, लग अनि हाम्रो के हो, एक्स हो। एक्स हाम्रो अहिले के हो, 2x हो अनि 2x plus अनि रुट अन्डर के हुन्छ, एक्स स्क्वायर भनेको हाम्रो के हो, माथिको नै हो 4x square अनि ए स्क्वायर भनेको 3 को स्क्वायर हाम्रो कति हुन्छ, 9 स्क्वायर अनि ब्राकेट 1 प्लस सी हाम्रो यो डाइरेक्ट एन्सर आउँछ। हाम्रो 2 नम्बरको 3 र 4 को क्वेसन के हो, एकै खाले हो। खासमा यो दुईटै क्वेसनलाई हामी एउटै फर्मेटमा के लग्ने, यो दुईटै क्वेसनलाई हामी पर्फेक्ट स्क्वायरमा लाग्दा कस्तो हुन्छ भने यो हाम्रो जसरी ए स्क्वायर प्लस एक्स स्क्वायरतिर जाला भनेको हाम्रो के भयो, इन्टिग्रेसन डिएक्स अनि रुट अन्डर के भयो, यो भनेको ए स्क्वायर भइदियो भने ए स्क्वायर प्लस हाम्रो के हो, 2 इन्टु ए, ए भनेको अहिले एक्स हो अनि यहाँ कति चाहियो, 2 चाहियो भनेको 2 को स्क्वायर अनि माइनस के भयो, 2 को स्क्वायर अनि माइनस 5 भयो। अब यही क्वेसनलाई हामी के गरिदियो, इन्टिग्रेसन डिएक्स अनि यतिलाई त हामी के लेख्न सकिन्छ, यतिलाई हामी एक्स प्लस 2 को होल स्क्वायर यो भनेको 2 को स्क्वायर 4 भइदियो भने यो टोटल हाम्रो 9 हुन्छ। 9 भनेको 3 को स्क्वायर। अहिले यो के को फर्मुला बनिदियो? X square minus a square। अब त्यहाँ हेर, यो फर्मुला कहाँ गयो? X square minus a square भनेको के हो? Log x plus root under x square minus a square भइदियो भने त्यो फर्मुलामा हामी पुट गर। यो हाम्रो के हुन्छ? लग भयो, एक्सको ठाउँमा हाम्रो कति हो? एक्स प्लस 2 भइदियो। अनि रुट अन्डर प्लस यो हाम्रो के भयो? प्लस रुट अन्डर के भयो? X square minus a square। हामी x square minus a square यो टर्मलाई फेरि फ्याक्टराइज गरिदियो भने हाम्रो माथिको टर्म आउँछ भने के भयो? X square plus 4 x minus 5 अनि यो हाम्रो प्लस सी भयो। त्यसै गरी यो जसरी गरिदियो भने हाम्रो अर्को क्वेसन पनि त्यही। यहाँ हेर, त्यो पनि सेम क्वेसन हो। डिएक्स भयो अनि रुट अन्डर यसलाई हामी के पर्फेक्ट स्क्वायरमा लग्यो। यो भनेको ए स्क्वायर भइदियो भने प्लस हाम्रो के हुन्छ? टू इन्टु ए, ए भनेको एक्स हो। यहाँ कति पुगाउनु छ? सिक्स। त हाम्रो कति भयो? थ्री। अनि थ्री यहाँ के भयो? थ्री टू जा सिक्स। अनि हाम्रो के हुन्छ? बी भनेको थ्रीको स्क्वायर भयो माइनस ए थ्रीको स्क्वायर भयो माइनस थ्रीको स्क्वायर प्लस 10 भयो। अब यसलाई पनि हेरिदियो भने हाम्रो इन्टिग्रेसन डिएक्स अनि रुट अन्डर के भयो? एक्स भनेको एक्स प्लस यहाँ के भयो? थ्रीको होल स्क्वायर। अनि यो भनेको थ्रीको स्क्वायर भनेको कति भयो? नाइन। अनि प्लस 10 भनेको वानको स्क्वायर भयो। अनि यो फर्मुला कहाँ गइदियो? X square plus a square भनेको कुन फर्मेटमा गयो? X square root under x square plus a square फर्ममा गयो भने यो हाम्रो के हो? X square plus a square form भनेको हामी यति लेख्ने। त्यसमा पुट गर्दा हाम्रो के भइदियो एन्सर? हाम्रो लग एक्सको ठाउँमा अहिले हाम्रो कति हो? एक्स प्लस थ्री हो। एक्स प्लस थ्री भयो। अनि हाम्रो के भयो? प्लस अनि रुट अन्डर के भयो? X square plus a square। X square plus a square त यही हो। यसलाई हामी फ्याक्टराइज गरिदियौँ भने फेरि माथिको आउँछ भने हामी डाइरेक्ट लेख्न सकिन्छ। X square plus six x plus 10 अनि यो ब्राकेट प्लस सी। हाम्रो यो के भयो? एन्सर भयो। भने यो दुइटै क्वेसनको हाम्रो के भइदियो? हामी फर्मेटमा मिलाउनु। कस्तो फर्मेट थियो? ए प्लस अथवा माइनस बीको होल स्क्वायरतिर लग्नु। कस्तो होला? A square plus minus two ab plus b square भनेको यसमा लगिदियो भने यो हुन्छ अनि एउटा टर्म आउँछ। यो हामी यो सबै टर्म यतिको टर्म नै आउनु पर्ने हो भनेको यो दुइटै के थियो? सेम थियो। त्यसै गरी हाम्रो अर्को क्वेसन के हो? 5 नम्बरको क्वेसन। हाम्रो क्वेसन नम्बर 5 र 6मा के हो? सेम क्वेसन हो, तर यहाँ प्लस हो, त्यहाँ माइनस हो। भनेको हाम्रो इन्टिग्रेसन डिएक्स अनि root under a two ax plus x square हो भने त्यसै गरी छमा हाम्रो के हो? इन्टिग्रेसन डिएक्स अनि root under two ax minus x square छ भने हामीले यहाँ के भनेको थियो? पर्फेक्ट स्क्वायरतिर लग्यो। कस्तो होला? A square plus two ab plus b square अनि प्लस माइनस छ भने प्लस माइनस गर्नु भनेको यसलाई पनि हामी केमा पर्फेक्ट स्क्वायरतिर लगिदियो भने हाम्रो त्यो फर्मुलामा म्याच हुन्छ भने हाम्रो के हुन्छ? इन्टिग्रेसन डिएक्स अनि यसलाई त हामी अगाडि लेख्न सकिन्छ। यो भनेको एक्स स्क्वायर अनि हामीलाई के छ? प्लस टू इन्टु ए को ठाउँमा के हो? एक्स हो। अनि अर्को त हामीलाई ए चाहियो भनेको ए भयो भनेको टु एएक्स मिल्यो। अनि प्लस हामी बीको ठाउँमा के थपेको हो? A square minus a square भनेको यति इन्टिग्रेसन यो भनेको हाम्रो के भइदियो? इन्टिग्रेसन डिएक्स अनि रुट अन्डर के भयो? एक्स प्लस ए को के भयो? Whole square minus a square। यो फर्म हाम्रो कस्तो भयो? एक्स स्क्वायर माइनस ए स्क्वायरको फर्म भइदियो भने यो फर्मलाई जस्ट अब केमा हाल्ने? फर्मुलामा एप्लाई गर। अनि फर्मुला के हो हाम्रो? लग एक्स, एक्सको ठाउँमा अहिले के हो? एक्स प्लस ए हो। अनि रुट अन्डर हाम्रो के भयो? Plus root under x square minus a square छ भने एक्स स्क्वायर माइनस ए स्क्वायरलाई यसलाई फ्याक्टराइज गरिदियो भने हाम्रो के हुन्छ? माथिको भन्छ भने 2 ax plus x square अनि प्लस सी हाम्रो यो के भइदियो? एन्सर भयो भने त्यसै गरी यो जसरी गर्यो त्यसरी हामीले यसलाई गर। यसलाई गर्दा हाम्रो के हुन्छ? इन्टिग्रेसन डिएक्स। अनि यो भनेको हाम्रो के हुन्छ? माइनसलाई हामी बाहिर तान, माइनस तानिदियो भने हाम्रो के हुन्छ? यो माइनस तानिदियो भने एक्स स्क्वायर प्लसमा आइदियो। यो हाम्रो अलरेडी के हो? यो प्लस थियो भनेको यो हाम्रो के गइहाल्छ? यदि हामीले फर्स्टमा एरेन्ज गरिहाल, minus x square plus 2 ax आइदियो। यसैलाई हामी इन्टिग्रेसन गरिदियो भने के हो? पर्फेक्ट स्क्वायरमा लग्नुपर्छ। यो माइनस कमन तान, यो के भयो? एक्स स्क्वायर। अनि यो हाम्रो माइनस कमन तानिदियो भने यो माइनस टू, अनि ए को ठाउँमा एक्स हो, अनि हाम्रो त के हो? ए हो भनेको ए लेख्यो भनेको टु एएक्स मिल्यो यति भनेको। अब के हुन्छ? बीको ठाउँमा हाम्रो के हो? ए स्क्वायर अनि माइनस यो क्यान्सल गर्नको लागि हामी थपेको हो भने यो यतिलाई हामीले के लेख्न सकिन्छ? यतिलाई हामी इन्टिग्रेसन डिएक्स अनि रुट अन्डर यतिलाई हामी माइनस, यतिलाई हामी के लेख्न सकिन्छ? एक्स माइनस ए को होल स्क्वायर लेखिन्छ। यो माइनस र यो माइनस हाम्रो के भयो? प्लस ए स्क्वायर भइदियो भने हामी यसैलाई हामी के गर्ने? इन्टिग्रेसन एलाई अगाडि लेख, किन प्लस हो, a square minus x minus ए को होल स्क्वायर। यो फर्मुला हाम्रो कस्तो बनिदियो? A square minus x square भइदियो भने हाम्रो के हो? Sine inverse x by a plus c भनेको हाम्रो के भयो? साइन इन्भर्स एक्स हाम्रो कति हो? एक्स भनेको एक्स माइनस ए अनि बाई हाम्रो ए भनेको त यहाँ ए हो, प्लस हाम्रो सी भनेको यो दुइटै फर्म एउटा प्लस र एउटा माइनसले गर्दा हाम्रो एन्सर के हुँदैछ? फरक आउँदैछ भने यो हामीले अलि इम्पोर्टेन्ट एनइबीमा सोध्ने क्वेसन हो, अलि ध्यान दिनु। हाम्रो साथमा के हो? इन्टिग्रेसन डिएक्स अनि रुटमा के हो? 2 x square plus 3 x plus 4 छ भने हाम्रो त्यहाँ कोएफिसिएन्ट एक्सको हाम्रो जहिले पनि वानमा लेखेको हुन्छ भने यसलाई यसबाट हामी टू सबैमा कमन तानिदियो भने हाम्रो के भयो? 1 by root 2 common तानिदियो भने हाम्रो के हुन्छ? डिएक्स। अनि यो भनेको हाम्रो बच्यो के? एक्स स्क्वायर। यहाँ त हाम्रो थिएन, थिएन भने 3 बाई टू एक्स, अनि यहाँ त फोर हो भनेको टू कमन तानिदियो भने टू भयो। अब यतिलाई हामी के गर्न सकिन्छ? पर्फेक्ट स्क्वायर भनेको के हो? ए प्लस माइनस बीको होल स्क्वायरतिर लेखिदियो भने के होला? A square plus minus 2 ab plus b square भयो भनेको यसलाई हामी यति लेखिदियो भने हामी यति लेख्न सकिन्छ भने हाम्रो के भयो? 1 बाई रुट टू अनि यसलाई हामी के लेख? डिएक्स अनि रुट अन्डर के भयो? ए स्क्वायर भनेको ए स्क्वायर अहिले के हो? एक्स स्क्वायर। अनि हाम्रो फर्मुलामा त टू हो, यहाँ प्लस हो त टू, अनि टू ए को ठाउँमा त हाम्रो एक्स हो भनेको एक्स लेख्यो। तर हाम्रो बनाउनु कति छ? 3 बाई टू एक्स बनाउनु छ भनेको यहाँ त हामी 3 बाई फोर लेखिदियो भने यो टर्म हाम्रो कस्तो बन्छ? यस्तो बन्यो भने हामी यहाँ कति बीको ठाउँमा हामी कति थपेको? 3 बाई फोरको होल स्क्वायर। अनि यति थपेको हो भने त यति त घटाउनु पर्यो, 3 बाई फोर माइनस गरिदिने। अनि हाम्रो यहाँ त प्लस टू बाँकी हो, प्लस टू बाँकी भयो। यो हाम्रो के भयो? वान बाई रुट अन्डर कति भयो? टू अनि इन्टिग्रेसन डिएक्स। यतिलाई हामी के लेख्न सकिन्छ? यो भनेको यतिलाई हामी एक्स प्लस 3 बाई फोरको होल स्क्वायर लेख्न सकिन्छ भने यो भनेको हाम्रो कति भयो? थ्रीको माइनस 9 बाई 16 प्लस हाम्रो कति भयो? टू। यसलाई गरिदियो भने नाइन अनि यो भनेको 32 बाई 16 भयो भनेको यो भनेको कति भयो? 23 बाई 16। यो भनेको अब के भयो? यहाँ त हामीलाई माइनस भयो अनि माइनस यो हामी यसलाई 23/4 को हामी के लेख्न सकिन्छ? स्क्वायर लेख्न सकिन्छ। यो फर्म कस्तो भयो? X square minus a square रुटवाला। अब यो हाम्रो यो फर्ममा गइदियो भने यो फर्मको हाम्रो फर्मुला के हो? यहाँ लेखिएको छ भने हाम्रो के भयो? 1/√2 अनि लग एक्स, एक्सको ठाउँमा हाम्रो कति हो अहिले? यति एक्स प्लस 3/4 हो। अनि हामीलाई यो प्लस भयो अनि रुट अन्डर कति भयो? यो प्लस अनि रुट अन्डर यसलाई हामी फ्याक्टराइज गरेपछि हाम्रो आउने कति हो? यति आउने हो। अनि यो भनेको कति हो? X square plus 3/2 x plus हाम्रो कति हो? टू अनि प्लस सी गरिदियो भने यो हाम्रो एन्सर हुन्छ। भनेको यो क्यालकुलेसन हामी साइडबाट। क्वेसन नम्बर 8मा हाम्रो के हो? इन्टिग्रेसन एक्स डिएक्स अनि root under a four plus x four यस्तो आइदियो भने हामीले के गर्ने? एक्स डिएक्स अनि रुट अन्डर यसलाई हामी फर्स्टमा ए स्क्वायरको हल स्क्वायर लेख्ने। के लेख्ने? हल स्क्वायर अनि प्लस एक्स स्क्वायरको हल स्क्वायर गर्थ्यो। यसलाई हामी हल स्क्वायर गरिदियो भने लेट गर्नु, लेट why is equal to हाम्रो एक्स स्क्वायर भयो। यसलाई हामी डेरिभेटिभ गर्दा कस्तो हो? डिवाई बाई डिएक्स यो भनेको कति भयो? Two x. अनि हामी यसलाई यता लगिदियो भने यो टूलाई यता अनि डिवाई बाई टू भयो अनि एक्स डिएक्स भयो। यो किन गरेको? हामी माथिलाई एक्स डिएक्स रिफ्लेक्स गर्नको लागि हाम्रो के हुन्छ अनि के भयो? डिवाई बाई टू अनि रुट अन्डर के भयो? ए स्क्वायरको हल स्क्वायर अनि प्लस why स्क्वायरलाई हामी के भनेको हो? एक्स स्क्वायरलाई हामी why square लेखेको छ भने यो 1/2 त हाम्रो के हुन्छ? बाहिर भयो। अनि यो हामी के भयो? डिवाई अनि रुट अन्डर के भयो? ए स्क्वायरको whole square plus y square भनेको हाम्रो यो फर्मुला कस्तो भयो? इन्टिग्रेसन डिएक्स अनि root under a square plus x square भनेको यसको हाम्रो फर्मुला हो। Log x plus root under के भयो? X square plus a square plus c हो। यो फर्मुलामा हाल्नु पर्यो भनेको 1/2 अनि यो भनेको लग एक्स हाम्रो अहिले के हो? वाइ हो। अनि why plus अनि रुट अन्डर के भयो? यसलाई हामी लेख्दा के लेखिन्छ? ए स्क्वायरको whole square plus y square लेखिन्छ भनेको अनि ब्राकेट सी भयो। अब वाइलाई हामी के मानेको हो? एक्स स्क्वायर भनेको 1/2 अनि लग वाइलाई हामी एक्स स्क्वायर मानिदियो भएन यो हाम्रो के भयो? प्लस रुट अन्डर यो हाम्रो ए फोर अनि एक्स फोर भयो अनि प्लस सी। यो हाम्रो त्यसै गरी यो हाम्रो के हो? एन्सर हो।